बधाई छ। Well done, well done. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 26 तारिकको दिन, अहिले म यो रुवान्डाको क्यापिटल सिटी किगालीमा छु भने welcome back to my channel. अहिले चाहिँ 12 बजेको छ र आज चाहिँ हामी क्रिकेट हेर्न जाँदैछौँ। थुप्रैजना नेपालीहरू हुनुहुन्छ। आज युएसए र नेपालको म्याच छ। सो राम्रोसँग डिटेलमा म तपाईँहरूलाई यहाँको क्रिकेट म्याच देखाउँछु। यदि जित्यो भने त एकदमै राम्रो हुन्छ।
नमस्ते।
अहिले हामी ग्राउन्डमा आइसकेका छौँ र आज पनि गेम चाहिँ माथि नै रहेछ। माथिभन्दा तल भएको भए चाहिँ गेम एकदमै हेर्न मजा आउँथ्यो, राम्रो हुन्थ्यो। प्लेयरहरू पुरै प्र्याक्टिस गरिरहेका छन्। दाइले पुरै जर्सी लगाएर आउनुभएको छ र माथि प्लेयरहरू पुरै उयो गरिरहेको छन् भने तल गेम भएको भए मजा आउँथ्यो कि हेर्नलाई, एकदमै राम्रो थियो। माथि चाहिँ अब त्यस्तो रमाइलो हुँदैन। यो गेममा नेपालले टस जित्यो कि हार्यो चाहिँ थाहा भएन। अहिले नेपाल चाहिँ फर्स्ट ब्याटिङमा छ र खासै हेर्न चाहिँ मजा आउँदैन, किनभने यस्तो देखिन्छ, ठ्याक्कै लेभलमा छौँ, त्यही भएर खासै मजा आउँदैन। अलिअलि म तपाईँहरूलाई देखाउँछु यहाँको माहौल कस्तो हुन्छ, त्यसपछि रिजल्ट पनि देखाउँछु अनि अरू अरू चिजहरू देखाउँला यो भ्लगमा। ओए, जेरोमै गयो, जेरोमै गयो त। यसले नै हान्ने। ल, फर्स्ट बलमै गयो। नेपालको लागि सबैभन्दा बढी रन हान्ने सिस्टर नै आउट हुनुभएको छ। स्कोर यहाँनिर देख्न सक्नुहुन्छ, स्कोर कति भयो भन्दा ल 4 रन मात्रै भएको छ अहिले। हामी सबै फ्रस्ट्रेट छौँ कि गेम हेर्न आएको जति, किनभने 3 ओभरमा जम्मा 4 रन भएको छ। टी20मा यस्तो छ हालत। र यहाँनिर चाहिँ युएसएको उयोहरू पनि देख्न सकिन्छ, फ्यानहरू मजाले हेरेर बसिरहेका छन्। फाइनल्ली हाम्रो 50 रन भएको छ 15 ओभरमा। 15 ओभरमा 4 विकेट गएर 50 रन भएको छ। ओइ, आउट भयो, आउट, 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 catch भएन, भएन, भएन। भएन। 2 रन, 2 रन, 2 रन, 2 रन। यहाँनिर चाहिँ एउटै प्लेयरले लगभग 37 रन हानिसक्नु भएको छ। यति धेरै मान्छेहरू छन् नि आज त हेर्नको लागि, पछाडि देख्न सकिन्छ। रुवान्डाको प्लेयरहरू पनि हेरेर बसिरहेका छन् कि हाम्रो म्याच चाहिँ। यस्तो इन्टेन्स म्याच भइरहेको छ नि, 18 ओभरमा 72 रन भएको छ। ओ चौका! 2 बल भइसक्यो, लास्ट ओभर बाँकी छ। यति रन भएको छ, 77। इनिङको पहिलो छक्का हानिदिए उहाँ एउटा प्लेयरले, यो रुबी भन्ने प्लेयरले छक्का। उहाँ चाहिँ 49 रनमा हुनुहुन्छ, 1 रन हान्यो भने 50 रन हुन्छ। सो ओए! एक 50 रन, ल 50 रन हान्नुभयो, 50 रन, ताली बजाए यिनीहरूले।
You will be back again for U19 World Cup.
Wow.
So the U19 World Cup, the girls will be playing USA if they qualify. Hopefully they'll qualify. But And what a great hospitality, man.
Hope they qualify.
Your country.
Thank you so much. Thank you.
One thing that's common in your country, everyone has a good smile. You guys are doing something good.
Maybe we have good teeth, huh? That's why we like to say.
Something you guys are doing is right.
र सेकेन्ड इनिङ सुरु हुन लागिसकेको छ अब। सो टार्गेट 87 को छ। नेपाल हारेको छ आजको म्याच। आज चाहिँ नेपाली प्लेयरहरू यसरी हारेर जाँदै हुनुहुन्छ, तर पनि केही छैन, उहाँहरूले आफ्नो एफोर्ट लाउनु भएको छ। Well done.
No worries है, वेल डन, वेल डन। नानी सुतेको छ, हारेर मन सानो चाहिँ गर्नु
इन्जोय गर्नु, मजाले जानु, केही छैन, एक्सपिरियन्स।
होइन, ठिक छ, ठिक छ, केही हुँदैन।
नेपालबाट पहिलोचोटि कोही आउनुहुन्छ रुवान्डामा खेल्नलाई,
अस्ति हारेको दिन जितेको दिन पनि त थियो नि त, होइन? मन सानो नखोल, अब अर्को गेममा चाहिँ कमब्याक गर्ने, केही छैन।
मन सानो नगरेर भन्दा रुवाएर सुरुमा गेमै राम्रो भयो क्या। सुरुमा कसैले हानेन पनि, अर्को कुरो फिल्डिङ एकदम
यो रहेछ।
Filter, no filter.
लास्टतिरको जस्तो चाहिँ सुरुमा खेलेको भएदेखि 100 गर्दै थियो, 100 गर्दै
तर हाम्रो पावर प्लेमा उनीहरूले त कस्तो मजाले होइन,
उनीहरूको त अलिकति के भने जितिन्छ भने आँट उठ्यो, थोरै थियो, टार्गेटै सानो थियो, हान्यो नि।
तपाईँ कहिलेसम्म बस्ने?
हेलो साथीहरू, नमस्ते सबैजनालाई। नेक्स्ट म्याच छ आज नेपाल र एउटा देश के भानातुवा कि के भनेर प्रोनाउन्स गर्छन्, त्यो चाहिँ मैले सुरुमा अफ्रिका भन्ठानेको थिएँ, तर अस्ट्रेलियाको नजिक रहेछ त्यो देश चाहिँ। आज चाहिँ त्योसँग म्याच छ। अनि त्यसपछि म चाहिँ हेर्न जाँदैछु र अरू दिदीहरू पनि जाँदै हुनुहुन्छ। र अस्ति चाहिँ हामीले त्यो देशसँग हारेका थियौँ र अब चाहिँ जिते पनि केही पनि हुँदैन नेपालले, किनभने ट्रफी लगभग युएसएले जित्ने पक्का भइसक्यो। अनि त्यसपछि यसलाई क्रिकेट च्यानल के बनाउनु भनेर जति पनि म्याच छ त्यसलाई चाहिँ म एउटै ब्लगमा समेट्छु भनेर चाहिँ अस्तिको म्याच र यो म्याच चाहिँ म एउटै भिडियोमा हाल्दैछु र अरू के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। त्यसपछि म चाहिँ यहाँ निरजजीकोबाट चाहिँ यहाँ सुजनजीकोमा आएको छु म अहिले। अब कति उहाँ मात्रै बस्नु भनेर यहाँनिर आएको छु। अनि त्यसपछि यहाँबाट चाहिँ म मोटोमा जाँदैछु, लगभग 12 किलोमिटर जति छ होला। सो आज चाहिँ गेम तल रहेछ, जस हेर्न चाहिँ एकदमै मजा आउने भयो। यो माथि हेर्दा चाहिँ खासै मजा आउने थिएन क्या, तल चाहिँ आज मजा आउँछ, देख्न सकिन्छ। यहाँनिर हेर्दा खासै केही फिलिङ्स नआउने थियो र आज चाहिँ तल आउने भयो, खाली छ ग्राउन्ड देख्न सकिन्छ। ए प्लेयरहरू आए ल। ओहो, नेपालको पहिला ब्याटिङ हो कि के हो, कस्तो दामीको ग्राउन्ड छ भने नि यो एकदमै हेर्न नै मजा आउने क्या।
नेपाली टोली निस्के ल, नेपाली टोली निस्के है, नेपाली टोली हामी पनि आएछ भोटिङ गर्नलाई ल।
ओ आज चाहिँ नेसनल एन्थम जस्तो छ, देख्न सकिन्छ। फोटो खिच्न लागेको कि नेसनल एन्थम हो?
नेसनल एन्थम भइदियो हुन्थ्यो।
खै त्यो क्यामेरा पनि छ त्यहाँ, क्यामेरा पनि।
अहिलेसम्म नेसनल एन्थम हामीले विटनेस गरेको छैन नि।
हो नि।
तर रुवान्डासँगकोमा भएको थियो।
आज हामी छिटो आयौँ नि त, हामी अरू बेला सधैँ ढिलो हुन्थ्यौँ।
र Nepal won the toss and elected to bat first. दुईजना अगाडि हुनुहुन्छ ब्याटिङ गर्नको लागि। आज चाहिँ ब्याटिङमा चाहिँ हल्का चेन्ज हो कि जस्तो लागिरहेको छ, ओपनर चेन्ज जस्तो छ।
मैले हान्न त ठिक ठाउँमा हान्नु।
आज एकदमै राम्रो खेलिरहेको छ नेपालले। आज एकदमै राम्रो खेलिरहेको छ नेपालले। 5 ओभरमा 40 रन एकदमै धेरै हो क्या। सबैभन्दा राम्रो पावर प्ले होला यो टुर्नामेन्टभरिकै नेपालको लागि सायद। क्याच आउट।
धेरै अगाडि पो छ जस्तो लाग्यो त मलाई। खतरा थियो नि।
हाम्रो सम्झना खड्काजीको चाहिँ 48 रन भइसकेको छ। उहाँले 48 रनमा आउट हुनुभएको थियो। आज चाहिँ सायद हाफ सेन्चुरी हुन्छ कि आज चाहिँ, हेरौँ है, हाफ सेन्चुरी हुन्छ कि।
हेरौँ है, हेरौँ है। छोडा, छोडा।
50 रन, 50 रन,
ल, बढी भयो, बढी भयो, अब त बढी भयो।
50 रन।
हाफ सेन्चुरी भयो, बढी भयो। ल, बधाई। ल, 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 ल।
ठ्याक्कै उहाँको 50 रन बन्नु भयो र उहाँ आउट पनि हुनुभयो। जस अब फर्स्ट हाफ सेन्चुरी 52 रन बनाएर आउट हुनुभयो उहाँ चाहिँ।
52 भयो।
रन चाहिँ 82 रन भएको छ हाम्रो। 100 रन हुन्छ कि? खत्रै खेलिरहेको छ, एकदमै खतरा। अहिले चाहिँ ब्याटिङ यस्तो बवाल भइरहेको छ, चौकै चौका के।
त्यति छ, दुई ओभर दुई विकेटमा गएको छ।
जम्मा दुई विकेट हेर्नु त। छक्का छक्का हान्दै नि हुन्थ्यो नि, बरु आउट भयो हुन्छ हौ।
चौका। लास्ट ओभर 116 रन भएको छ। अनि त्यसपछि 3 विकेट गएको छ। चौका, फेरि चौका। आमाम, कस्तो खतरा खेले आज त, सही खेल्यो आज। Well played, well played. 133 रनको टार्गेट भएको छ र सेकेन्ड इनिङ सुरु हुन लागिसकेको छ। यहाँ देख्न सकिन्छ नेपाली प्लेयर। आउट। बोल्ड हान्थ्यो, बोल्ड। कस्तो मलाई यो बलमा आउट हुन्छ भन्ने फिल आइरहेको थियो कि, त्यही भएर मैले भिडियो बनाएको। ठ्याक्कै out. Hat-trick on hat-trick. Oh my god, लगातार लगातार बोल्ड के।
ल, ल, कविता,
कविता, well done.
कविता, कविता। मनिषा, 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 मनिषा। दुईटा बोल्ड गर्यो, दुई बलमा दुई आउट।
कविता हो के, कस्तो कविता हो के कहाँ?
कविता, कविता।
अन ह्याट्रिक, ल अन ह्याट्रिक।
ल, लास्ट आउट बल।
Hat-trick, hat-trick, hat-trick. Oh my god, oh my god, three तिनटै लगातार बोल्ड के। आमामामा।
लगातार, लगातार, ल बधाई छ, बधाई छ, बधाई छ, ल लगातार 3 बलमा 3 आउट, हेर्नु त।
खतरा बोल्ड हान्थ्यो नि। हो।
यो हो नि त फेरि।
विकेट गइसक्यो।
यति धेरै मान्छेले हेरिरहेछन्, कति प्राउड फिल भएको होला के। 3वटा लगातार बोल्ड हान्दाखेरि त यत्रो मान्छेले हेरिरहेको छन् यहाँनिर।
7 ओभर चल्यो, 7 ओभर चल्यो, यस 15 ओभर चल्यो, 7 बल
ओइ गएन,
जाने थियो, जाने थियो, जाने थियो, ब्याटमा नलागे भए।
ओए फेरि
फेरि बोल्ड, चारवटा गरिदिए यार,
4वटा बोल्ड के, 4वटा बोल्ड।
चारवटा बोल्ड गरिदिए यार। गोल!
क्याच आउट पनि होइन के, चार चारवटा बोल्ड गरे। आमामा कम खतरा हो यस्तो। हुन त यिनीहरूको ब्याट्सम्यान पनि त्यस्तै होला नि, तर बलिङ चाहिँ टप नच।
आज ल
अब लास्ट एक विकेट बाँकी छ,
दुई दुई
एक विकेट मात्रै हो।
ए विकेट बोल्दै बोल।
ओए ओ my God, oh my God, 5वटा bowled, wicket. Oh my God.
American
मैले 50 रन नै हुँदैन भनेको थिएँ, ठ्याक्कै 50 रन नै भएन के।
मलाई ठमेल बजार
आज हाम्रो कविताजीलाई खुबै एटेन्सन दिइरहेको छन् यहाँनिर मान्छेहरूले, एकदमै राम्रो, एकदमै राम्रो। ल हामी चाहिँ ग्राउन्डमा आएको छौँ उहाँ कविताजीसँग सेल्फी खिच्नको लागि। र
दामी, आज दामी हो, दामी दामी, एकदमै दामी, दामी गेम, दामी गेम।
लगातार 3 बलमा 3 विकेट। ल बधाई
यो त एकदमै अमेजिङ।
बधाई छ, वेल डन, वेल डन।
यता यता यता।
आजको गेम चाहिँ सकिसकेको छ, एकदमै रमाइलो भयो। कविताजीलाई धेरै धेरै बधाई छ। यस्तो रमाइलो, तपाईँले नआउने भन्नुभएको थियो आज, आउनलाई आना क्या।
नआउने भनेको थिएँ तर एकदम आज नआएको भए एकदम मिसै हुने रहेछ।
त्यही त,
भए मध्येको गेममा आज सबभन्दा रमाइलो गेम।
हिजो आउनलाई चाहिँ आनाकानी गर्नुभएको थियो हिजो कि अस्ति, आज चाहिँ सो भोलि अब इटालीसँगको म्याच छ, भोलि पनि आउनुपर्छ। भोलि चाहिँ झन् धेरैजना आउनुहुन्छ होला। सो आजलाई यति नै।
भोलि छुट्टी कति हुन्छ?
आज पनि हामी म्याच हेर्न आएको। आज चाहिँ इटाली र नेपालको म्याच थियो, तर पुरै पानी परिरहेको छ। यति धेरै नेपालीहरू जम्मा भएको छौँ आज त झन्। तर ग्राउन्डको हालत यस्तो देख्न सक्नुहुन्छ। बिहानको म्याच पनि भएन, यो युएसए र रवान्डाको म्याच पनि। सो यस्तो छ। आजको गेम हामीले वेट गरेको चाहिँ लगभग 2-3 घन्टा भइसकेको छ। त्यसपछि गेम होला होला जस्तो पनि लागिरहेको छ। टस हुन लागेको छ र यस्तो देख्न सकिन्छ। अहिले अलिकति वेदर त राम्रो छ, तर पनि के भन्ने अब सिम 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 पानी परिरहेको छ। फेरि 7 ओभरको मात्रै गेम हुने रहेछ।
जसरी भए नि उडाउनु पर्ने, मजाले मजा आउने भयो जोस। ल फाइनली गेम सुरु भएको छ, फर्स्ट बल। त्यसपछि आज चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ, यति धेरै नेपालीहरू हुनुहुन्छ आजको गेममा चाहिँ। सो लास्ट गेम भएर पनि हुनसक्छ। 7 ओभरको गेममा फर्स्ट विकेट गएको छ। 5 ओभर भएको छ, 33 रन र अर्को पनि विकेट गएको छ अहिले। ल लास्ट ओभर बाँकी छ अब। 6 ओभरमा कति रन हानेको छ भने 34 रन हानेको छ। अब एक ओभरमा त्यही 40 जति हान्ला कि।
पूजा त आइहाली।
खड्का, सम्झना खड्का र पूजा। त्यसपछि सेकेन्ड इनिङ सुरु हुन लागिसकेको छ। टार्गेट रहेको छ 37 को। चौका चौका। एक ओभरमै 11 रन भइसक्यो कि हाम्रो, एक ओभर पुरा पनि भएको छैन।
एउटा छक्का,
एउटा छक्का हान्दै त।
चौका,
चौका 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 चौका। र अहिले चाहिँ हामीले जित्न लागिसकेका छौँ। 2 ओभरमा 30 रन भइसकेको छ। कस्तो फायर खेलिरहेछ नेपालले। अब 7 रन बाँकी छ जित्नको लागि। 7 रन बाँकी जित्नलाई एउटा छक्का हानिदेऊ त। ओइ वाइट
वाइट भयो। चौका हान्यो भने सिद्धियो।
2 run 2 run 2 run, last 1 run। ल लास्ट 1 रन बाँकी जित्नलाई, सायद टाई भयो। अब 1 रन बाँकी छ जित्नलाई, 1 रन बाँकी जित्नलाई, 1 रन बाँकी छ जित्नको लागि। सो जित्यो जित्यो जित्यो, चौका जित्यो। फाइनल्ली गेम जित्यो।
दामी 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 दामी।
हामीले इटालीहरूलाई नि ताली बजाइदिइरहेछौँ। हामी यहाँ नेपालीहरू चाहिँ इटालीसँग पनि फोटो खिच्दैछौँ यसरी। हाम्रो यो नेपाली प्लेयरहरूले चाहिँ आफ्नो जुन फ्रुट उयो हुन्छ, जुस हुन्छ, यहाँको अफ्रिकन बच्चाहरूलाई बाँडिरहनु भएको छ कि एकदमै राम्रो, बेस्ट। यहाँको हाम्रो प्लेयरहरूले चाहिँ यहाँको अफ्रिकन बच्चाहरूलाई यसरी आफ्नो जुस बाँड्दै हुनुहुन्छ। कति धेरै आएका के बुढाहरू। लुकाएर अझ अर्को पनि मागिरहेछ। हाम्रो प्लेयरहरू अब भोलि जाँदै हुनुहुन्छ, सायद भोलि नै फ्लाइट छ भनेर भन्दै हुनुहुन्थ्यो। सो सेकेन्ड भएर जाँदै हुनुहुन्छ घर। हामी सबैको यहाँनिर एउटा कन्सर्न चाहिँ के छ भने यो नेपाली प्लेयरहरू छ नि, त्यस्तो खालको जुन फोटो खिच्ने यताउति केही पनि गरेनन् के, अनि सबैजना यहाँ चित्त दुखाइरहनु भएको छ कि। अनि यो इटालीको प्लेयरहरू चाहिँ कस्तो राम्रोसँग हाई हेलो गरेर गइरहेको थिए। सो यो चाहिँ अलिकति भनौँ न कति डाउन टु अर्थ थिए कि यता इटालीको प्लेयरहरू चाहिँ, नेपालको चाहिँ त्यस्तो हेरौँ केही उनीहरूको हुनसक्छ।
प्राइज पनि पाउनु भएको छ, ल बधाई छ है तपाईँहरूलाई। ल खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हिजोको विस्फोटक ब्याटिङ आज फेरि हेर्ने पुगेदै पुगेन।
तर लास्ट लास्ट भएपछि नेपाल कस्तो राम्रो गरेको यिनीहरू हेर नि।
इन्डियनहरू यहाँ फोटो खिच्दैछन् नेपाली प्लेयरहरूसँग। खासमा हामीले टिमसँग चाहिँ खिच्नुपर्ने हो, तर हामीसँग यहाँ दुईजना मात्रै हुनुहुन्छ। सो
आन्टीले भने त हो रहेछ नि त, झापा भनेर। आन्टीले झापा भन्यो।
यहाँनिरको यो इटालीहरूको ल हेर्न सक्नुहुन्छ, फ्यानहरू त्यति धेरै छैनन् तर पनि सबैजना सँगै आएर यसरी बसेका छन् के, गफ गरिरहेछन् कोचसँग। ल यसरी बोलिरहेछन् मजाले होइन। हाम्रो मेन प्रब्लम के भयो भने छुट्टा छुट्टै गयो कि सबैजना सँगसँगै आएनन् कि, अनि त्यही भएर त्यो फोटो खिच्ने त्यो यताउति नै मिलेन के। सो अलिकति मैले पोजिटिभ सोचिरहेको थिएँ आउँछन् होला भन्ने, तर भएन त्यस्तो चाहिँ। जस प्लेयर हुन् ठिकै छ, राम्रो खेलेर जानुभयो। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र नेपालले सेकेन्ड भएर यो म्याच चाहिँ फिनिस गरेको छ। सो म चाहिँ रुममा आइसकेको छु र यो क्रिकेटको जर्नी चाहिँ यहीँनिर सकिएको छ। म जाम्बियादेखि म्याच हेर्न चाहिँ यहाँसम्म रुवान्डासम्म आएको थिएँ, एकदमै मजा भयो। नेपालले चाहिँ यो टुर्नामेन्ट सेकेन्ड रहेर फिनिस गरेको छ भने जस यो कभरेज जुन क्रिकेटको कभरेज छ त्यो चाहिँ मैले एकदमै राम्रोसँग गरेँ जस्तो लाग्छ मलाई। कहीँ पनि न्युजहरू खासै देखिरहेको थिइनँ यो म्याचको बारेमा चाहिँ, तर मैले चाहिँ आफूले चाहिँ आफ्नो तर्फबाट धेरै नै कभरेज गरेँ जस्तो लाग्छ। सो मलाई चाहिँ एकदमै खुसी लाग्यो, मेरो पहिलो म्याच थियो विदेशी भूमिमा। जस धेरै रमाइलो भयो र म अब यहाँबाट चाहिँ युगान्डा जाँदैछु, त्यसपछि युगान्डाबाट म नेपाल फर्किँदैछु। भिडियो तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी छ, क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। आजलाई शुभरात्रि। अब एकैचोटि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। आजलाई बाई बाई।